सम्पूर्ण फेसबुकको साथीहरूमा सानो भिडियो मैले बेलुकाको समयमा बनाइरहेको छु। विशेष गरी मेरो जीवनमा भोगेका कुराहरू अनि अनुभवका कुराहरू तपाईहरूलाई बताउन चाहन्छु र तपाईहरूलाई मन पर्दैन होला या मन पर्छ होला, तर पनि हृदयदेखि स्वीकारिदिनु हुन अनुरोध गर्दछु। आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो, जुन बेला मलाई धेरै कुराको तनाव भयो अनि मैले चाहिँ मृत्युलाई रोज्नु पर्ने भयो। अनि त्यो बेलामा चाहिँ मैले फर्स्ट टाइम चाहिँ बाइबल पढ्नु पर्यो भनेर मैले बाइबल पढ्दाखेरि चाहिँ यस्तो खालको वचन आएको थियो है, प्रकाशित वाक्य 6:9 अनि 10। अनि जब उहाँले पाँचौँ छाप खोल्नुभयो, तब मैले वेदीको मनतिर उनीहरूका प्राणहरू देखेँ, जो चाहिँ परमेश्वरको वचन र आफूले कायम राखेको गवाहीको कारणले मारिएका थिए। अनि उनीहरू यसो भन्दै ठुलो स्वरले कराए, हे मालिक, हे पवित्र र सत्य, कहिलेसम्म तपाईँले न्याय गर्नुहुन्न र पृथ्वीमाथि बस्नेहरूमाथि हामीहरूको रगतको बदला लिनुहुन्न? यस्तो प्रकारको चाहिँ मैले यो भेटाएँ है। अन्त ए मान्छे मरेर पनि माथि आत्मा चाहिँ गएर त चुप लागेर बस्नु पर्दो रहेछ भनेर मैले त्यो चाल पाएँ कि। अनि यो वचन चाहिँ मलाई किन याद आयो भन्दा, मैले त अब यो वचन त यसको बारेमा त मैले नै मनमै राखेँ होइन। अनि आज बिहानखेरि चाहिँ म 4 बजी उठेँ। अनि त्यहाँदेखि मेरो एउटा इम्पोर्टेन्ट काम थियो, 100वटा रोटी पोल्नुपर्ने थियो। अनि पोलेँ। अनि पोलेपछि निन्द्रा पुगेन भनेर म फेरि सुतेँ। 4 बजीदेखि 6 बजीसम्म पोलिसकेँ। अनि 6 बजेपछि म फेरि सुतेँ। अनि सुतेपछि चाहिँ मैले यस्तो खालको एउटा दर्शन देखेँ, जुन दर्शन हो मेरी आमालाई चाहिँ प्रभुको दासहरूले होइन, अन्त के अरे धेरैजना भएर मेरी आमालाई चाहिँ दफन गर्नु लानुभयो। अनि म चाहिँ ढिलो भएछु। अनि जाँदा जाँदा बल्ल बल्ल पुगेँ म। तर उहाँलाई चाहिँ राखेको ठाउँ चाहिँ यस्तो थियो कि यस्तो क्या, सबैजनाको बडी चाहिँ यसरी सजाएर क्या मजाले थाक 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 प्याक गरेर राखेको रहेछ है। अनि माथिबाट चाहिँ फुलको गार्डनलाई लगाउने त्यो छाना हुन्छ नि प्लास्टिकको ग्रिन कलरको, हो त्यस्तो छाना भएको रहेछ। अन्त यस्तो पूर्वपट्टि चाहिँ लामो ठाउँमा सबैजनाको डेड बडी चाहिँ त्यहाँनिर नकुहिने प्रकारले सजाएर राखेको रहेछ क्या। अनि उनीहरू चाहिँ बात मार्दो रहेछ, बोल्दो रहेछ, सबैजना बोल्दो रहेछ, बात मार्दो रहेछ। अनि मेरी आमा चाहिँ कुन हो भनेको मैले, अनि त्यहाँको मालीले अथवा त्यहाँनिर डेड बडी रुङ्ने मान्छेले चाहिँ भन्नुभयो, उहाँ हुनुहुन्छ भनेर देखाइदिनु भने मैले आमा भनेको, मेरो आमाले आँखा फुत्तै यसरी हेर्नु भएर अनि त्यहाँदेखि बात मार्नुभयो क्या, तँलाई कति दुःख छ है भन्नुभयो। अनि म बिम्झेँ। त्यतिखेर 8 बजेको रहेछ होइन, आज बिहानको कुरा है। आज चाहिँ 2082 साल 12 महिना आज 29 गते, ठ्याक्कै आज 1 वर्ष भयो आमाले छोडेर जानुभएको। अनि मलाई आमाले भन्नुभएको थियो, तँ नरु, माथि भेटौँ, यो पृथ्वीमा दुःख छ भन्नुभएको थियो है। अनि त्यो कारणले गर्दाखेरि मैले तपाईँलाई आज भन्दैछु भनेपछि आत्माहरू चाहिँ एउटा सुरक्षित ठाउँमा चाहिँ एकदमै सेभ गरेर राखिएको हुँदो रहेछ भनेर मैले आज प्रभुले मलाई दर्शन दिनुभयो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, विश्वास लाग्छ या लाग्दैन होइन, मन पऱ्यो भने तपाईँले कमेन्ट बक्समा लेखिदिनु होला।